आज हामी यहाँ पोखरामा छौँ। यो हाम्रो दोस्रो दिन हो। आज हामी यहाँ पोखरामा छौँ। यो हाम्रो दोस्रो दिन हो। हामी नयाँ वर्षको सेलिब्रेसन गर्न भनेर यहाँ आएका हौँ। अब हामी बिहान चाहिँ उहाँ जाने हो। कहाँ जाने हो? सारङकोट जाने हो। अब सारङकोट जानलाई एकदम सबै तयारी छौँ। यसरी जाँदैछौँ है। ल, आज सारङकोट जाँदैछौँ। यो पोखराको जिरो भन्ने स्थानबाट हामी यता अगाडि, यो उत्तर हो कि कता नारायणजी हो? उत्तरतर्फ जाँदैछौँ। अब थोरै अगाडि गएपछि बिन्दवासिनी
जिरो मालीपाटन हुँदै बिन्दवासिनी मन्दिर जान्छौँ। बिन्दवासिनी मन्दिरबाट लेफ्ट साइडबाट
लेफ्ट साइडबाट फेरि हामी चाहिँ सारङकोट जान्छौँ। हामी गाडीबाट जान खोजेका छौँ।
केबल कार हामी नचढ्ने
केबुल कारबाट जाने अर्को बाटो छ, अनि यो चाहिँ गाडीबाटै त्यहाँ आफ्नो गाडीबाट जाने भनेर लागिरहेका छौँ। हेरौँ बाटो कस्तो छ। यहाँबाट गाडीबाट जाने बाटो चाहिँ हामी बताउनेछौँ यो भ्लगमा। केबुल कारबाट बिन्दवासिनी गएको यहाँहरूले धेरै भ्लगहरूमा देख्नुभएको होला, जानु पनि भएको होला। तर बाटोबाट गाडीबाट जाने कस्तो छ बाटो भन्ने कुरा चाहिँ यस भ्लगलाई पुरा हेर्नुभयो भने चाहिँ तपाईँहरूले चाहिँ थाहा पाउनुहुनेछ। यो अगाडि देखिएको मन्दिरको गजुर, यो बिन्दवासिनी माताजीको मन्दिरको गजुर हो। यो ठुलो एरियामा फैलिएको पोखराको एउटा प्रसिद्ध धार्मिक स्थल, पर्यटकीय स्थल हो। अब यहाँ केही पैदल हिँडेर मन्दिरमा जाने ऊ छ। हामी चाहिँ आज चाहिँ मन्दिरमा प्रवेश चाहिँ गर्दैनौँ। कता हो भन्ने कुरो नारायणजी अब सोध्न पर्ला।
यो हो कि
यहाँ लेखेको छ है, यो सारङकोट कास्की वे टु सारङकोट लेख्यो है। अब यहाँ यो बिन्दवासिनी मन्दिरलाई दायाँतर्फ छाडेर हामी यो बायाँतर्फ पश्चिमतर्फ जाँदैछौँ।
माथि यहाँबाट नि गइन्छ के अरे मन्दिर? कता गयो नि म त थाहा भएन।
कता हो भन्ने कुरो अझ बुझ्नुपर्छ। हामी यही हो कि खै नारायणजीलाई सट्टै थाहा छ भने त सारङकोट लेखेको होइन
लेखेको रे तल्लो रोड हो कि यो रोड हो? सुखद यात्राको लागि भन्छ के अरे।
भन्यो, नो इन्ट्री उता भन्यो होइन। यो चाहिँ इन्टरनेसनल हस्पिटल भन्यो, यसो सोध्न पर्ला होइन, अलिक अगाडि गएर सोध्नु नि त। भर्खरै त्यो गरेको छ। ए हजुर, सारङकोट यही हो, सारङकोट जाने बाटो। ए ल, यही बाटो हो। नजानेको ठाउँमा बाटो सोध्दै हिँड्नुपर्छ
मलाई स्पष्ट थाहा छ, मलाई स्पष्ट थाहा छ।
हजुर। तर बोल्नु भएको थिएन के अरे, साइडमा हुन्छ। ल हेर त पोखराको सिन माथिबाट देखिन्छ बाबु, पुरै पोखरा जताततैमा।
बिन्दवासिनी
बाटो त सानो रहेछ के अरे होइन,
हिजो यो ठ्याक्कै उतिरो छ।
बाटो सानो छ। कति किलोमिटर भन्ने कुरो हामी देखेनौँ।
साँघुरो छ, सानो छ।
बाटो चाहिँ हामी चाहिँ कति किलोमिटर हो भन्ने थाहा भएन।
कुन रोड गए जस्तो बाटो रे, कुन रोड गए जस्तो किलोमिटर थाहा भएन।
उता गर अरू बाटो भन्दा लामो हुन्छ होला।
कतै केबल कारका ऊ देखिएन देखिएन बाबु, यो बाटो होइन छक्क। ल यो हामीले सानो पातलो बाटो, एकदम भर्खरै बनाए जस्तो सुन्दर बाटोको यात्रा गर्दै हामी सारङकोटको डाँडैमा जाँदैछौँ।
पर्यटकीय क्षेत्र भएन होला कि बाटो राम्रो बनाएको पर्यटकीय क्षेत्र भएर होला कि
राम्रो बाटो के जङ्गल हेर्नु न।
कस्तो भर्खर बनाएको बाटो नि, ट्रेकिङ गर्ने जस्तो बाटो छ।
है। सुक्खा सुक्खा भए पनि त्यो एउटा एरिया हुँदैछ क्या होइन, यतापट्टि फेरि एकदम हो क्या ठाउँ यतैतिर हो जस्तो लाग्छ मलाई।
हरियाली। यिनी एउटा पनि
अझै जान्छ कि अगाडि जस्तो लाग्यो बाटो त।
ठुलो भएर यहाँ बस्यो होला नि गाडी, ठुलो गाडी भएर यहाँ बस्यो होला नि।
ल ल, कति राम्रो बाटो आयो
त्यसो गाडी त अझ के गरेको हो मान्छे?
के गरेको हो? पागल यस्तो गर्छ,
जबरजस्ती।
के यस्तामा पनि।
यस्तो पागल जस्तो। गाडीमा दमै छैन त, तान्दै तान्दैन। 800 सिसी हो, अन्त तानेर हान्नु।
माथि आइपुग्ला मात्रै।
जिप लाइन यता हो, त्यही हो बाबु। एउटा ठुलो भएर आएछ क्या।
मन्दिर मन्दिर ठुलो रहेछ क्या हो।
बा यो त हालौँ, सेफ हुन्छ नान्जे। अलि माथि जान्न सोध्नुहोस् त, माथि गाडी कति जान्छ नान्जे? उता जान्छ कि सोध्नु न, उता जान्छ कि सोध्नु न, माथि कति जान्छ?
सुन्न होइन, सुन्न होइन।
कोट 0 लेख्यो है यहाँ, सारङकोट 0। अब कतिसम्म जान्छ भन्ने कुरालाई हामीलाई कसरी थाहा हुन्छ?
जम्मा 5 किलोमिटर रहेछ।
यो त सोध्नु पर्ने भयो कि, यहाँलाई सोध्नु पर्छ। यो सारङकोट जानलाई अझै अगाडि जान्छ गाडी? हजुर, अगाडि जान्छ नि गाडी?
जानु।
जान्छ जान्छ।
सोधौँ हौ के।
यस्तो बोलेको के बुझ्यो बुझ्यो, यसो यसो गरेँ ना भनेको कि हो भनेको थाहा।
कोर्टमै जान्छ भनेको थियो क्या पनि यहाँ।
यहाँ सोध्नु पर्यो। Welcome to, किन यस्तो भयो गाडी? आएको छ कि एउटा गाडीहरू पछि पनि त्यही हो क्या, त्यसले पनि बुझेर हो कि के हो कि कसो हो।
ठाडा आयो।
ठाडो ठाडै आउने भयो त। सजिलो भयो क्या, त्यहाँ तलबाट त धेरै हिँड्नु पर्ने त। ल सारङकोट
आउने फर्काएर राखौँला है, ठाउँ पाए पनि।
राख्नु त राख्ने हो, तर ठाउँ हुनु पऱ्यो क्या, सोध्ने हो।
यहीँबाट है चाहिँ नि।
अब सोधेर मैले गाडी त कहीँ
आउने रहेछ नि त गाडी त है।
गाडी त आएछ। हामीले कसले भनेको फर्काएर राख्ने भने हामी फर्काएर हान्ने है। ल सारङकोट त यही जो हो, तँलाई सोध्नु, त्यो त उहाँलाई सोधेर गएर के हुन्छ?
फर्काएर यस्तो गाडी राख्ने ठाउँै छैन त यहीँ हो, यति ठाउँ भएको, यता खालि बाटो रहेछ।
त्यो त मान्छे बाटो अब यिनलाई छेक्न भएन,
बिजोग छ है त पार्किङ।
पहिला अगाडि लगेर कहीँबाट घुमाएर ल्याएर ठेकिदिने हो। मान्छे आएर छैन होइन मान्छे।
कति आउने रहेछन् कति।
यस्तो अब गाडी छेक्न पनि भएन,
यस्तो रहेछ त।
हामी धेरै बेर गर्ने मान्छे त होइन उनलाई
होइन के अरे।
त्यो झारिदिनु पर्ने छ। यस्तो पार्किङ त ल हेर्नु त,
यहीँ मेरो बाटो हराइदिनु। यहीँ।
यहाँ त हुन्न, घुमाऊँ कि घुमाएर राखौँ।
अगाडि। ए घुमाएर के। कोही आउनुभयो भने कता कता लिएर आउनु होला।
यस्तो छ सारङकोटमा पार्किङ
दादा ल्याउने भने
नभएर यसरी
पछि घाम लागिहाल्छ
यस्तो छ यो पार्किङ नभएर। ल हामी यसरी हिँड्यो हामीले।
एक घन्टा जति हो।
घाम लागेपछि त फेरि त आच्चु आच्चु पार्छ।
टी सर्ट लगाएर पनि बसेको।
सारङकोटमा गाडीको अवस्था यस्तो छ ल हेर्नुहोस्, राख्ने ठाउँ नभएर हामीले त परै राख्यौँ। यत्न एउटा मन्दिर छ त्यो।
ए ठुलो रहेछ हनुमान गणेशको मन्दिर।
यिनी मान्छे भन्ने मात्रै अब, यिनी मान्छे सबै गाडी फँसे बिचका होइन। सारङकोटमा जाडो भएर, जाडो भएको छ होइन? जाडो भयो। वे टु सारङकोट यही बाटो है जाने, यस्तो छ सिँढी। ल
फुल्लै ज्याकेट लगाएर।
रेस्ट इन पिस कर देगा। चलो साइड हो जा प्लीज।
हजुर कहाँबाट?
चप्परकाबाट।
ए चप्परकाँडा हो। अहिले हामीहरू पोखराको सुन्दर पर्यटकीय स्थल सारङकोट आइपुगेका छौँ। यो गण्डकी प्रदेश कास्की जिल्लाको पोखरा महानगरपालिका वडा नम्बर 18 अन्तर्गत पर्दछ।
सारङकोट सनराइजसँगै
रमाइलो गरे सनराइज। अब एकै समुद्री सतहबाट झन्डै 1600 मिटरको उचाइमा रहेको यो सारङकोट प्याराग्लाइडिङको लागि संसारको सबैभन्दा उत्तम स्थान मानिन्छ। यहाँबाट धौलागिरी, अन्नपूर्ण, मनास्लु, माछापुच्छ्रे लगायतका विभिन्न हिमालहरूको दृश्यावलोकन गर्न सकिन्छ। सारङकोट क्षेत्रको सम्वर्धन, प्रवर्धन र विकासको लागि सारङकोट धार्मिक एवं पर्यटक क्षेत्र विकास समितिको गठन गरिएको छ। यस क्षेत्रमा रहेका विशाल कैलाशेश्वर शिव मन्दिर, भव्य पञ्चमुखी गणेश मूर्ति, 108 शिवलिङ्ग, 108 जलधारा, ऐतिहासिक भूमि कालिका भैरव मन्दिरले यस क्षेत्रको धार्मिक महत्त्वलाई अझै उच्च स्थानमा पुर्याएको छ। यस सारङकोट स्थानमा बाई रोड आफ्नो सवारी साधन अथवा सार्वजनिक साधनबाट पनि जान सकिन्छ भने यहाँ अन्नपूर्ण केबल कारको चाहिँ निर्माण भएको छ। सो केबल कारबाट पनि यस स्थानमा जान सकिन्छ। केबल कारबाट यस स्थानमा जान झन्डै 14 मिनटको समय लाग्दछ र यसको दूरीको हिसाबले 5.4 किलोमिटर पर्दछ भने रोडबाट आफ्नो सवारी साधनबाट जाने हो भने पोखराबाट झन्डै 10 किलोमिटरको दूरीमा यो स्थान रहेको छ।